विजेश्वरी योगिनी भनिसकेपछि 77 जिल्लालाई थाहा छ।
विभिन्न किसिमको रोग व्याधिहरूको पूजाहरू गरिने।
खुट्टा बिरामी छ भने भगवानको खुट्टा पूजा गर्ने, अनि पेट बिरामी छ भने भगवानको पेट पूजा गर्ने।
शरीरमा कहाँ कष्ट भएको हो भगवानको चाहिँ त्यही भागमा चाहिँ कपासको पिउरोलाई चढाएर पूजा गर्दाखेरि आजको दिनसम्म पनि रोग व्याधिहरू निको भइरहेको।
यस्तो शक्तिशाली पीठ हो नि यो।
बुद्ध भगवानदेखि लिएर भित्र योगिनीदेखि लिएर यहाँ नागराजाहरूदेखि लिएर सम्पूर्ण देवीहरू चाहिँ यहाँ हुनुहुन्छ।
भनेपछि 33 कोटी देवी देवताले नै बास गर्नुभएको छ।
अब 33 कोटी देवी देवता नै भन्नु पर्ला।
पुराना शिलाहरू, लगभग सयौँ वर्ष पुरानो शिलाहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। दर्शकबिन, विजेश्वरी योगिनी भनिसकेपछि सम्पूर्ण भक्तजनलाई थाहा नै छ होला। यो मन्दिरमा धेरै भक्तजनहरू आएर पूजापाठ गरिसकेपछि मेरो कामहरू बनेको थिएन, काम बनेको छ, यो मन्दिर यति धेरै शक्तिशाली रहेछ, तपाईँहरू पनि जानुहोस् भनेर विभिन्न भक्तजनहरूले कमेन्ट बक्समा पनि कमेन्ट गर्नुभएको थियो। विजेश्वरी योगिनी भनिसकेपछि 77 जिल्लालाई थाहा छ। देश विदेशका मानिसहरू पनि यो विजेश्वरी योगिनी माकोमा आएर तपाईँको पूजापाठ गर्नुहुन्छ। त्यसैले म गुरुसँग कुराकानी गर्दैछु, आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
सेवा गरेर बसिराख्नु भएको छ।
अब हाम्रो कर्तव्य नै यही भयो, कामै यही भयो।
यो ठ्याक्कै मैले आजभन्दा केही समय अगाडि हजुरको अन्तर्वार्ता लिएका थिएँ। धेरै भक्तजनहरूले चाहिँ के भन्नुभएको थियो भने यो मन्दिरसम्म गएर हामीले पूजापाठ गऱ्यौँ, विधिपूर्वक पूजापाठ गऱ्यौँ, हाम्रा कामहरू सफल भयो भन्ने कुराहरू पनि गरेका थिए।
अब यो त अब मन्दिर प्रख्यातै यसको लागि नै हो कि अब यहाँ चाहिँ विभिन्न किसिमको रोग व्याधिहरूको पूजाहरू गरिने।
हजुर
अब हाम्रो योगिनी, अब यहाँ चाहिँ मूल गरी चाहिँ अब चारैवटा योगिनी चाहिँ यहाँ विराजमान हुनुहुन्छ।
हजुर।
अब विशेष गरी यहाँको मूल देवी भन्नाले चाहिँ आकाश योगिनीलाई चाहिँ विशेष गरी पुजिने भएकोले नै यहाँ चाहिँ विशेष गरी रोग व्याधिहरूको यहाँ रोग व्याधि र कार्यसिद्धिहरूको चाहिँ पूजा गरिन्छ। यसको साथसाथै यहाँ चाहिँ अब विभिन्न धर्मावलम्बीहरूको यहाँ जात्रा पर्वहरूमा जस्तै कि सबै हाम्रो देशभरिको मान्छेहरू चाहिँ यहाँ चाहिँ आउनु।
भनेपछि यहाँनिर चाहिँ जस्तै हाम्रो खुट्टा बिरामी छ भने भगवानको खुट्टा पूजा गर्ने, अनि पेट बिरामी छ भने भगवानको पेट पूजा गर्ने भन्ने कुराहरू पनि हजुरले गर्नुभएको थियो नि।
अब यो यस्तो यहाँ चाहिँ अब बिरामीहरूको पूजा गर्दाखेरि चाहिँ यहाँ नाग पूजा गरेर चाहिँ पूजा गरिन्छ।
हजुर।
यो जुन हाम्रो कपासको पिउरोलाई चाहिँ नाग बनाएर यहाँ चाहिँ पूजा गर्दाखेरि चाहिँ हाम्रो शरीरमा कहाँ कष्ट भएको हो भगवानको चाहिँ त्यही भागमा चाहिँ कपासको पिउरोलाई चढाएर पूजा गर्दाखेरि चाहिँ यहाँ चाहिँ आजको दिनसम्म पनि रोग व्याधिहरू निको भइरहेको जनमानसमा सबैमा चाहिँ विश्वास छ।
यहाँनिर अब भगवानको थानमा माग्यो भने त जे पनि पुग्छ होइन। शक्तिशाली पीठहरूमा हुनुहुन्छ भगवान्। हाम्रो नेपालमा जति पनि भगवान्हरूले बास गर्नुभएको छ शक्तिशाली पीठहरू नै हुनुहुन्छ। तर ठ्याक्कै यो विजेश्वरी योगिनी मा आएर चाहिँ माग्यो भने अथवा के के पुरा हुन्छ, के के पुरा भयो भन्ने कुराहरू गर्छन्।
अब यो अब यसरी भन्दाखेरि पनि म कुन हिसाबले भन्छु भने पहिला सुरुमा हामी नेपाल, हाम्रो कान्तिपुर मण्डल, नेपाल मण्डलमा बसिरहेको मान्छेहरूको त पाइलै पछि चाहिँ मन्दिर छ, पाइलै पछि भगवान छ। भगवान भनेको चाहिँ एउटा मूर्ति मात्र होइन कि एउटा आस्था हो। जब कोही मान्छेले कुनै पनि चिजलाई चाहिँ एकदम मनदेखि नै आस्था गरेर त्यसलाई मानिन्छ, पुकारिन्छ भने अफकोर्स यो चाहिँ भगवान्ले पनि सुन्ने भन्ने चाहिँ हाम्रो जनमानसमा सम्पूर्ण विश्वास छन्। त्यो भएकोले चाहिँ यहाँ पनि अब भित्री मनदेखि चाहिँ मासँग चाहिँ भित्री मनदेखि चाहिँ कुनै पनि अब भक्तजनहरूले पुकार गर्दाखेरि चाहिँ पुरा हुने चाहिँ यहाँ जनविश्वासहरू छन्।
हजुर। यहाँनिर विदेशका मानिसहरू पनि आएर पूजापाठ गरेर ठिक भएको भन्ने कुराहरू पनि हामीले सुनेका थियौँ।
अब हाम्रो देश नेपाल मण्डल भनेको चाहिँ एउटा चाहिँ हाम्रो यो देवभूमि भन्छन्, देवभूमि तपोभूमि भन्छन्। हाम्रो यो देशमा भनेको त सबै एउटा चाहिँ भन्ने हो भने त हाम्रो त अझ यो एउटा त ओपन म्युजियम भने पनि हुन्छ हैन। अब यहाँ आएर चाहिँ विदेश, देश विदेश भन्ने नै छैन, मान्छेहरू जो पनि श्रद्धा भावपूर्वक चाहिँ यहाँ आएर दर्शन गर्न चाहिँ आउन सक्नुहुन्छ।
विशेष गरी दर्शकबिन, गुरु मलाई चाहिँ धेरै मनपर्छ। पहिलो सुरुवातमै म यो मन्दिरमा आइराख्दाखेरि गुरुले मलाई यति धेरै ज्ञानका कुराहरू भन्नुभएको थियो, मैले त्यो अहिले पनि बिर्सेको छैन। म सायद त्यो कहिले पनि बिर्सिँदिनँ होला। यति धेरै ज्ञानका कुराहरू भन्नुभएको थियो गुरुले। त्यो भनिसकेपछि मलाई गुरुसँग अन्तर्वार्ता लिन मन लाग्यो, यो विजेश्वरी योगिनी माको अन्तर्वार्ता लिन मन लाग्यो, अनि त्यसपछि अन्तर्वार्ता लिएर चाहिँ हजुरहरूको माझ प्रस्तुत गर्न मन लाग्यो। विशेष गरी यस्तो धेरै भएको गुरु हुनुहुन्छ नि, उहाँसँग कुराकानी गरिराख्दाखेरि छुट्टै आनन्द आउँछ। उहाँलाई विशेष गरी यो मन्दिरको पुजारी मात्रै नभनेर चाहिँ हामीले एउटा ज्ञानको खानी भएको गुरु पनि भनेर भन्न सक्छौँ। र विशेष गरी यहाँनिर तपाईँको विभिन्न माहरूले चाहिँ बास गर्नुभएको छ। यो मा पनि यहाँ कति कति देवी देवताले बास गर्नुभएको छ भन्ने कुराहरू चाहिँ म गुरुसँगै कुराकानी गर्छु। ठ्याक्कै भन्नुपर्दाखेरि यहाँनिर चाहिँ कुन कुन भगवान् हुनुहुन्छ?
अब यहाँ त सम्पूर्ण भगवानहरू यो अब वज्रयानी मन्दिर भएको हिसाबले चाहिँ यहाँ चाहिँ महाकालदेखि लिएर हैन, अब हाम्रो धर्म भनेको चाहिँ कस्तो भने अब हिन्दू धर्म बुद्धिस्ट धर्म भनेर छुट्टा छुट्टै हुँदैन कि हाम्रो चाहिँ मिश्रित धर्म हुने भएकोले यहाँ चाहिँ अब गणेशदेखि लिएर महाकालदेखि लिएर अब शिवको प्रतीकको रूपमा चाहिँ लुकमादेव भन्छ हाम्रो नेवारी भाषामा हैन, छत्रपालको हिसाबले चाहिँ उहाँलाई पनि पुजिन्छ भने अब यहाँ चाहिँ अब बुद्ध भगवानदेखि लिएर भित्र योगिनीदेखि लिएर यहाँ नागराजाहरूदेखि लिएर सम्पूर्ण देवीहरू चाहिँ यहाँ हुनुहुन्छ।
भनेपछि 33 कोटी देवी देवताले नै बास गर्नुभएको छ।
अब 33 कोटी देवी देवता नै भन्नु पर्ला।
सुन्नुभयो नि दर्शकवृन्द, यस्तो शक्तिशाली पीठ हो नि यो, जुन विजेश्वरी माकोमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँलाई कुनै पनि सङ्कट लागेको छ, तपाईँको घर जमिन बिक्री भएको छैन अथवा तपाईँलाई एकदम बिरामीले चिन्तामा परेर बसिरहनु भएको छ भने पनि तपाईँको यो मन्दिरमा आएर चाहिँ विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको सम्पूर्ण कुराहरू चाहिँ ठिक हुन्छ। र अर्को कुरा तपाईँको यो मन्दिरमा यदि तपाईँले यो मन्दिरमा पूजापाठ गर्न आउँदाखेरि खाली हात आउँदा हुन्छ, यहाँ सम्पूर्ण कुराहरू चाहिँ गुरुहरूले नै गरिदिनुहुन्छ। गुरुहरूले के कसरी पूजा गर्ने, कसरी भगवान्को पूजा गर्ने, के भएको हो भन्ने कुराहरू चाहिँ उहाँहरूले भनिदिनुहुन्छ। त्यो अनुसार तपाईँले पूजापाठ गर्नुहुन्छ। यहाँ पूजापाठ गर्न आउँदाखेरि चाहिँ के के लिएर आउनु?
यहाँ पूजा गर्न आउँदाखेरि त अब पूजा विधि अनुसार यहाँ चाहिँ अब चाहिने अब फुल अक्षता धुप बत्तीहरू सबै चाहिँ अब आवश्यकै पर्छ। तर आजकलको मान्छेहरूको व्यस्तताको आधारले चाहिँ अब मान्छेहरूलाई त्यति सामानहरू जुटाइराख्न गाह्रो हुन्छ भने चाहिँ हामीलाई आएर सम्पर्क गर्नुभयो भने चाहिँ हामीले चाहिँ ती सामानहरू चाहिँ यहीँ व्यवस्था चाहिँ गरिदिने हामीले यहाँ गरेको छौँ।
सुनिसक्नु भएको छ। यहाँनिर तपाईँले भगवान् साँच्चीकै साक्षात् भगवान् हुनुहुन्छ। यो मन्दिरमा आएर यसरी कुराकानी गरिराख्दाखेरि पनि छुट्टै ऊर्जा आइरहेको छ। यो शक्तिशाली पीठ हो। यो शक्तिशाली पीठमा अब भित्र फोटो खिच्न चाहिँ मिल्दैन। विशेष गरी मैले पनि सुरुवातमा आएर नजानेर फोटो खिचेको थिएँ, धन्दै यहाँ गाली खाइएको थिएन। विशेष गरी यो मन्दिरमा फोटो खिच्न मिल्दैन। फोटो चाहिँ किन खिच्न मिल्दैन भन्ने कुरा पनि म अलिकति जोड दिइहाल्छु। तपाईँहरू अलिकति स्पष्ट रूपमा चाहिँ किनभने थाहा पाउन जरुरी छ। फोटो खिच्न भगवान्को सायद कमै ठाउँमा चाहिँ तपाईँको मिल्छ र तपाईँको कमै ठाउँमा मिल्दैन, किनभने कतिपय कुराहरू गोप्यता पनि राख्न जरुरी छ हामीले। त्यसैले फोटो किन खिच्न मिल्दैन भन्ने कुरा पनि, फोटो चाहिँ विशेष गरी किन खिच्न मिल्दैन?
अब यो एउटा चाहिँ हाम्रो तान्त्रिक देवीहरू भएको हिसाबले पनि अब उहाँहरूको चाहिँ हलचल भइराख्ने भन्ने चाहिँ देखिने भइरहेको भएकोले फोटोहरू चाहिँ नखिच्नु र नखिचाउनु भन्ने पनि हुन्छन् भने एकतिरबाट चाहिँ हाम्रो चाहिँ यो चाहिँ अब हाम्रो देवी देवताहरू यति मूर्त अमूर्तहरू देवी देवताहरू छन्, उहाँहरूको सुरक्षाको हिसाबले पनि बाहिर चाहिँ प्रचारहरू नगर्ने हिसाबले पनि फोटोहरू चाहिँ नखिच्ने भन्छ।
हजुर, विशेष कुरा एकदमै राम्रो कुरा निकाल्नुभयो। विशेष गरी हाम्रो देवी देवता, हाम्रो नेपालमा देवभूमि हो, नेपाल भनेको देवभूमि हो, देवी देवताले धेरै बास गर्नुभएको छ। विशेष गरी हाम्रा भगवान्हरूको फोटो भिडियो हामीले प्रसार गऱ्यौँ भने बाहिरको मानिसहरूले आएर त्यो भगवान् लान पनि सक्नुहुन्छ अथवा शक्ति उनीहरूले लान पनि सक्नुहुन्छ, अथवा त्यो भएको कारणले एउटा सुरक्षाको हिसाबले पनि एउटा कुरा भइहाल्यो। अर्को कुरा तपाईँको यहाँनिर अब भगवान्को फोटो खिचेर अब उहाँले भने जस्तै गरेर तपाईँको भगवान्को फोटो खिचेर हुने केही पनि होइन। हामीले जुन प्रचार गरिरहेको छौँ शक्तिशाली पीठ हुनुहुन्छ, शक्तिशाली पीठमा आएर तपाईँले मन मस्तिष्कदेखि विशेष गरी तपाईँको मन सफा हुनुपर्छ। यदि मन सफाइ छैन भने तपाईँले आएर जति पूजा गरे पनि हुँदैन। हेर्नुहोस्, तपाईँको मनमा तपाईँको भगवान्प्रति विश्वास हुन पर्यो। जहाँ भगवान् हुनुहुन्छ त्यहाँ मन्दिर हुनुहुन्छ, जहाँ मन्दिर छ त्यहाँ भक्तजनको घुइँचो हुन्छ। त्यसैले हामीले जहाँ आस्था र विश्वास लिएर जान्छौँ तपाईँको कुनै पनि कामहरू बन्छ। दर्शकबिन, मैले धेरैवटा मन्दिरहरूको भिडियोहरू हजुरहरूलाई प्रस्तुत गरिराख्दाखेरि एकदमै तपाईँको आजभन्दा केही समय अगाडि यही मन्दिरको विजेश्वरी माको मन्दिरको भिडियो बनाउँदाखेरि पनि धेरै भक्तजनहरूले मन पराउनु भएको कारणले गर्दाखेरि फेरि पूर्ण रूपमा हजुरहरूलाई मैले प्रस्तुत गरेको छु। अब यहाँ आउनको लागि लोकेसन चाहिँ कहाँबाट आउनुपर्छ?
अब यो भनेको हाम्रो शोभा भगवतीको माथिको डाँडामा नै पर्छ यो। अब यो स्वयम्भूबाट आउनुहुन्छ भने स्वयम्भू भगवान बाबाबाट सिधै आउनुभयो भने यो मन्दिर पुग्नुहुन्छ। र साथसाथै अहिले त अब विजेश्वरी टेम्पल भनेर गुगल म्यापहरूमा सर्च गर्नुभयो भने यो मन्दिरसम्म पुग्ने सहज बाटोहरू पत्ता लगाउन सक्नुहुन्छ।
अब अन्तिममा जस्तै हजुरको मन मस्तिष्कमा लागेका कुराहरू भक्तजनहरूलाई केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू छ भने मजाले राखिदिन सक्नुहुन्छ।
अब भक्तजनहरूलाई त अब यो ठाउँ भनेको चाहिँ यो यस्तो ठाउँ हो कि यो परापूर्वकालदेखि नै यहाँ चाहिँ पूजाआजाहरू गरेर हामी चाहिँ गरिरहेका भक्तजनहरू हुनुहुन्छ हैन। यहाँ चाहिँ कुनै अब त्यस्तो प्रचार गरेर यो गर्नुपर्ने त्यस्तो मन्दिर चाहिँ जरुरी छैन। अब हाम्रो एउटा परम्परादेखि नै एउटा कस्तो चाहिँ हाम्रो चलन छ भने हामी कुनै पनि एउटा सानो रोग लाग्यो भने पनि पहिला डक्टर देखाउन जानुभन्दा अगाडि नै एक मुठी चामल मन्साएर मात्र डक्टर देखाउन जानु भन्ने चाहिँ त्यस्तो मनस्थितिले हामी समाजमा बसिरहेका मान्छेहरू भएको हिसाबले अब आउनुहोस्, यहाँ पनि अब दर्शन गर्न आउनुहोस्। यहाँ दर्शन गर्न आउँदाखेरि तपाईँले यहाँ चाहिँ अब वज्रबाराही, वज्रयोगिनी, खड्गयोगिनी देखि लिएर अब हाम्रो यहीँ आकाश योगिनी पनि दर्शन गर्न पाउन सक्नुहुन्छ। जस्तै कि अब तपाईँ साखु फर्पिङ हाम्रो चापा गाउँको देवी त्यहाँ पुग्न सक्नुहुन्न भने यहीँ पनि दर्शन गर्न आउन सक्नुहुन्छ।
अनि यहाँनिर के मैले अलिकति जोडिहालेँ, जस्तै विभिन्न व्यक्तित्वहरू चाहिँ भक्तजनहरू चाहिँ यो ठाउँमा चाहिँ पूजापाठ गर्नको लागि आउनुहुन्छ, विशेष गरी उहाँहरूको काम बनिसकेपछि हजुरले नै पूजा गरिदिएको मैले 2-3 पटक देखेँ होइन। त्यो देखिराख्दाखेरि उहाँहरू चाहिँ के सक्सेस भएर चाहिँ पूजा गर्न आउनुभयो?
अब यहाँ मैले अघि नै पनि जोडेँ, अब यहाँ चाहिँ विशेष गरी चाहिँ अब रोग व्याधिहरूको पूजाहरू गर्ने हुन्छ।
हजुर,
रोग व्याधिहरूको पूजाको साथसाथै पनि यहाँ चाहिँ अब कार्यसिद्धि हैन, ग्रह दशाहरूको पनि पूजाहरू गरिन्छ। अब यहाँ चाहिँ अब विशेष कुनै समुदायको व्यक्तिहरूको अब कुलदेवताको रूपमा पनि अब पुजिने भएकोले अब कुलदेवतालाई त हरेक पलमा मान्नलाई अब पूजा गर्न आउने नै हुन्छ। तर पनि अब यहाँ विशेष गरी चाहिँ अब यहाँ चाहिँ अक्सरहरू चाहिँ रोग व्याधिहरूको पूजा गर्न आउने भएकोले अब यहाँ पूजा गरेर उहाँलाई चाहिँ भाकल छुटाइसकेपछि उहाँहरूको चाहिँ रोगहरू चाहिँ निको नै भइरहेको भन्ने चाहिँ जनविश्वासका साथै यहाँ आएर चाहिँ पूजाआजाहरू गर्न आउनुहुन्छ।
पूजा गर्नुहुन्छ। ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यही मन्दिर हो जुन मन्दिरमा तपाईँ आएर विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँले अथवा विधिपूर्वक पूजापाठ गर्नुभन्दा अगाडि नै तपाईँले घरमै बसेर सङ्कल्प गर्नुभयो, तपाईँको खुट्टामा घाउ छ अथवा तपाईँको खुट्टा बिरामी छ अथवा पेट सन्चो छैन अथवा तपाईँको टाउको सन्चो छैन अथवा तपाईँको हात सन्चो छैन, तपाईँ एकदमै चिन्तामा बसिरहनु भएको छ, के गर्ने होला कसो गर्ने होला भनेर एकदम पीडा छटपटेर बसिराख्नु भएको छ भने छटपटेर बस्नु पर्दैन। विजेश्वरी योगिनी माको मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको कुनै पनि कामहरू बन्नेछ, तपाईँको सन्चो नभएका कुराहरू पनि सन्चो हुनेछ। दर्शकवृन्द, त्यो मात्रै नभएर तपाईँको कुनै पनि कामहरू बनेको छैन, यदि कुनै पनि काम नबनेर तपाईँ विदेशको यात्रामा हुनुहुन्छ, विदेशको काम बनिरहेको छैन, पढाइको कुरा होस् अथवा तपाईँको कुनै पनि जग्गा जमिनको कुरा होस्, कुनै पनि कामहरू तपाईँको बनेको छैन भने चाहिँ तपाईँले सङ्कल्प गर्नुहोस्। सङ्कल्प गरिसकेपछि पुरा भइसकेपछि यो मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गरेपछि तपाईँको सम्पूर्ण कुराहरू चाहिँ ठिक हुन्छ भन्ने कुराहरू पनि तपाईँले सुनिसक्नु भएको छ। हामीले किंवदन्ती मात्रै नभएर भक्तजनहरूले पनि भन्नुभएको छ, यही मन्दिरको पुजारी गुरुले पनि भनिसक्नु भएको छ। त्यसैले यो मन्दिर नछुटाउनु होला। यदि तपाईँ छुट्नु भएको छ अथवा विदेशका मानिसहरूले पनि, युक्रेनका मानिसहरूले पनि यो मन्दिरमा आएर, युक्रेनको मान्छेको चाहिँ तपाईँको मुटुको समस्या थियो अरे, मुटुको समस्या हस्पिटलहरूमा जाँदा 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 वाक्क दिक्क भएर यो मन्दिरको विषयमा सुनेर चाहिँ युक्रेनदेखि यो मन्दिरमा आएर चाहिँ विधिपूर्वक पूजापाठ गरिसकेपछि उहाँको मुटु ठिक भएको भन्ने कुराहरू पनि हामीले सुनेको छौँ। जस्तै तपाईँलाई क्यान्सर भएको छ, ग्यास्ट्रिक भएको छ, अल्सर भएको छ अथवा कुनै पनि समस्याहरू तपाईँलाई भएको छ भने यो मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुहोस्, तपाईँको कुनै पनि कामहरू ठिक हुन्छ भन्ने कुराहरू हामीले किंवदन्ती पनि सुनेका छौँ र भक्तजनहरूले पनि भन्नुभएको छ भने त्यही भएर तपाईँहरू यो मन्दिरमा आएर एकचोटि अवश्य पूजापाठ गर्न जरुरी छ। तपाईँहरू चिन्तामा नबस्नुहोला। यो मन्दिर भनेको अघि नै लोकेसन दिइसक्नु भएको छ गुरुले, त्यही भएर यो मन्दिरमा तपाईँ आउन सक्नुहुन्छ, यो मन्दिरमा आएर पूजापाठ गर्न सक्नुहुन्छ। यति धेरै शक्तिशाली पीठ हो विजेश्वरी योगिनी मा भनेको, यति धेरै शक्तिशाली हो। त्यसैले यो शक्तिशाली पीठमा अवश्य एकचोटि दर्शन गर्न आउनुहोला। अथवा तपाईँलाई केही भएको छैन भने पनि यो मन्दिरमा आएर दर्शन मात्रै भए पनि गर्नुभयो भने तपाईँको कामहरू बन्छ। दर्शकवृन्द, अब यहाँनिर तपाईँको विभिन्न विभिन्न भगवानको शिलाहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर, त्यहाँनिर, त्यसपछि उतापट्टि कुनामा विभिन्न भगवानको शिलाहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर आएर तपाईँले बत्ती बाल्न पनि सक्नुहुन्छ, बत्ती बाल्ने ठाउँ पनि छ। यतापट्टि तपाईँले विधिपूर्वक पूजापाठ गर्ने ठाउँ छ। उतापट्टि तपाईँको विजेश्वरी योगिनी माको मूर्ति छ, त्यहाँनिर चाहिँ हामीले खिच्न मिल्दैन। र यहाँनिर तपाईँको आइसकेपछि छुट्टै आनन्द आउँछ, छुट्टै महसुस हुन्छ कि यो मन्दिर यति धेरै शक्तिशाली छ नि, साँच्चीकै भन्ने हो भने यो मन्दिरमा आइसकेपछि म यति खुसी भएको छु। अब यहाँनिर बसेर तपाईँले तपाईँको पूजापाठ पनि गर्न सक्नुहुन्छ। अब यतातिर तपाईँको शिलै नै शिला छ, हेर्नुहोस्, भगवानको एकदमै पुराना शिलाहरू, लगभग सयौँ वर्ष पुरानो शिलाहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। उतापट्टि विराजमान हुनुहुन्छ विजेश्वरी योगिनी मा विराजमान हुनुहुन्छ। अब यतातिर तपाईँको कति धेरै छ शिलाहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदम ऐतिहासिक पुराना शिलाहरू छन्। यो मन्दिरमा एकचोटि अवश्य आउनुहोला। तपाईँले पूजाको सामान ल्याउन सक्नुहुन्न भने पनि यहाँ आएर तपाईँको गुरुसँग सल्लाह गर्नुहोस्, के गर्नुपर्छ कसो गर्नुपर्छ सबै गुरुले भनिदिनुहुन्छ। तपाईँलाई लोकेसन पनि सजिलो छ। यो काठमाडौँमा रहेको एकदमै शक्तिशाली पीठहरूमध्ये एक हो यो पनि। त्यसरी तपाईँले यो मन्दिरमा आउन सक्नुहुन्छ। यति भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।